पनि आइसकेको रहेछ।
जोगिनु पर्छ।
7, 6, 7 बजे नपरेपछि त मैले अहिले के सोचेँ, पुरै शाखाधिकृत भइरहेको साथीहरूले कहिले कसो गर्छन्, के छ तपाईँको भन्छन्, अनि मैले ठिक छ भन्छु। अब उनीहरूलाई मेरो लाइफस्टाइल ठिक लागिरहेछ क्या। कमान थाहा भनेको
जो यो कुनै पनि यिनीहरूले मान्छेलाई मलाई चाहिँ पैसा धेरै कमाएको जस्तो मान्छन् होइन, साथीहरूलाई के भन्नु आफ्नो कसम तेल हाल्ने पैसा हुन्न यार, गजिमा मरिजाउँ।
हाम्रो पत्रकारको बाइक यसरी फसिरहेछ।
यो राङ्सीको उकालो हो गाइस।
ढुङ्गा सुङ्गा
ए त भयो यार।
ढुङ्गा सुङ्गा मासला।
ल
यो राङ्सीको उकालो हो गाइस।
उकालो बाइक आएन पऱ्यो होला यार।
गाडी आएको।
यो बाइक खेल्दै हुनु, बाइक यो रोडको अवस्थाले गर्दा, यो बाइक यो बाटोको अवस्थाले गर्दा यो कस्तो छ यो अवस्था। यो बिहान त राम्रो थियो होइन, ए एकैछिनमा यस्तो बनिदिने यार, 2-3 मिनट पानी पर्ने बित्तिकै छ यो बाटो, राङ्सीको उकालोको बाटो यस्तो छ अवस्था। यो बाइकहरू त्यहाँ छन्, उतामा गाडी आउँदैछ। यो अवस्था गम्भीर छ हेर्नुहोस्। यो बिहान एक दिन मात्र पानी पऱ्यो भने यस्तरी पहिरो बग्ने रहेछ, बाटो पनि यस्तो अवस्था रहेछ, यो गम्भीर अवस्था रहेछ। यो बवाल छ, यो जङ्गल छ, यो जङ्गलको बिचमा पनि यो देखाउँदिनँ कि यार यो।
माथि आएर माथि त।
यो राङ्सीको उकालो हो गाइस।
ढुङ्गा सुङ्गा
बेल बेल बेल।
ढुङ्गा सुङ्गा मासला।
यो राङ्सीको उकालो गाइस।
उकालो बाइक आएन पऱ्यो होला यार।
गाडी आएको।
ल सर।
के अरे यो कुसे जाने राङ्सीको बाटो हो, भेरी नगरपालिका कति पर्छ अरे यो?
2 नम्बर।
थाहा भएन यार।
2 नम्बर।
कुसे जाने चाहिँ बाटो हो यो राङ्सीको उकालो भने डेन्जर हो, यो नेपालको झन्डा जस्तो भाइरल रोड पनि हो। त्यो त गाह्रो रहेछ।
यो हेर्दाखेरि झन्डा जस्तो छ त।
ढोका जस्तो छ, ढोका जस्तो।
के गर्ने अब कालीकोट नजाने भएपछि अब अर्को ठाउँ त अब के गर्ने त जाम लास्टमा अनि उस्तो भयो होइन, अब के गरौँ त, यसो यसो बोल्छ त सल्यान हाल भने त्यो पछि सल्यान गरायो कि त्यसलाई के गर्ने अब यी कर्मचारी भने यस्तै रहेछन् निमायो। अहिले त जति पनि तलबाट त हुन्, भोलि गएन बरुवा तैँले यहाँ गरिदिउँला, हेमा यहाँ गरिदिउँला भनिदिने त्यही फल्लको अर्को पार्टी त्यहाँमा त्यो रहँदैन, फेरि अर्को पार्टी गइदिन्छ। यही उमेशको कुरा गरौँ न, अहिले उमेश श्रेष्ठ बुझ्नु होइन, त्यो के हो पहिला एमाले हो, त्यहाँमा।